दर्शकबिन, बलिदान चलचित्रले आज पाँचौं दिन पनि मर्निङको सोदेखि नै देशव्यापी रूपमा अधिकांश सोजहरू हाउसफुल गर्न सफल भएको छ, जसको दृश्यहरू हामी यति बेला तपाईहरुलाई स्क्रिनमा पनि देखाइरहेका छौँ। दर्शक महानुभावहरू, बलिदान चलचित्रको नेगेटिभ रिभ्यू दिनेहरू पनि तीन छक्क परेका छन्, किनभने ब्याक टु ब्याक बलिदान चलचित्रका सोजहरू हाउसफुल भइरहेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ बलिदान चलचित्रको सुरुवाती 4 दिनको बक्स अफिस कलेक्सन, साथै आज पाँचौं दिनको एडभान्स बुकिङ अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै समीर भट्टको डाई हार्ट फ्यान हुनुहुन्छ र डेली बलिदान चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो बलिदान, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया, अर्पण थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म बडा दशैंको फुलपाती यानि कि असोजको 13 गते सोमबार पहिलो दिन नेपालभरि झन्डै 244 सोजका साथ प्रदर्शनमा आएको थियो। फिल्मले पहिलो दिन बक्स अफिसमा 57,19,340 रुपैयाँको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको थियो। तर आज यस चलचित्रका वितरक यानि कि काफिया फिल्म्सका प्रमुख गोविन्द साईले मिडियामा अन्तर्वार्ता दिँदै भन्नुभएको छ, फिल्मले पहिलो दिन बक्स अफिसमा 2 करोड 14-15 लाखको आकलन हुन्छ भनेर मैले पनि गरेको हो। तर दर्शक महानुभावहरू, इभिनिङ र नाइट सोको अकुपेन्सी त्यस्तो पुगेन, तर चलचित्र विकास बोर्डले सार्वजनिक गरेको डाटा भन्दा हाम्रो कमाई डबल नै रहेको छ। यस चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीले त्यसको स्पष्टीकरण दिनुपर्ने हुन्छ। 8 बजे दिन पुरा नभइकन बक्स अफिस कलेक्सन सार्वजनिक गरेको भनेर उहाँले उहाँको राजीनामा पनि माग्नु भएको छ। चलचित्र बलिदानका वितरक गोविन्द साईले यो पनि भन्नुभएको छ कि चलचित्र बलिदानको पहिलो दिनको बक्स अफिस कलेक्सन 1 करोड 7 लाख भन्दा माथि छ, तर विकास बोर्डले आधा नै कम सार्वजनिक गरेको छ। हामीले एक हप्ता पुगिसके पश्चात डे वाइज प्रत्येक दिनको बक्स अफिस कलेक्सन सार्वजनिक गर्नेछौँ। त्यस पश्चात विकास बोर्डले पनि सार्वजनिक गर्योस् अनि कतिको भिन्नता देखिन्छ। त्यस पश्चात भने दिनेश डिसी चुक्नु भयो भने राजीनामा दिनुपर्छ भनेर पनि उहाँले भन्नुभएको छ। यद्यपि फिल्मले दोस्रो दिन बक्स अफिसमा विकास बोर्डका अनुसार 48,46,000को ग्रस कलेक्सन गर्दै सुरुवाती 2 दिनमा 1 करोड 5,65,000को कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको थियो। त्यसै तापनि विकास बोर्डले पनि आधिकारिक कमाई सार्वजनिक गरेको छैन। फिल्मले तेस्रो दिन बक्स अफिसमा 40 देखि 50 लाखको ग्रस कलेक्सन गर्यो भने हिजो टीकाको दिन दिउँसोदेखि प्राय हलले सोधिएका कारणले फिल्मले हिजो 30 लाख भन्दा माथिको कमाई गर्दै 4 दिनमा फिल्मले 1 करोड 85 लाख भन्दा माथिको खबर प्राप्त भएको छ भने फिल्मले बक्स अफिसमा आजदेखि फेरि उछाल देखाएको छ। चलचित्रको एडभान्स बुकिङको दृश्य पनि हामी यति बेला तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। यो फिल्मले बिहान मर्निङको समय 30 देखि 40% को ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70% को थियो भने यति बेला नै त्यति नै रहेको छ भने फिल्मले आज प्राप्त गरेको प्राय हल अझ भनौँ अधिकांश सिनेमा घरका सोजहरू हाउसफुल गरेको छ। त्यसै कारणले फिल्म बलिदानले बक्स अफिसमा आज पाँचौं दिन पनि 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 6 करोड माथिको लगानीमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको ट्याग प्राप्त गर्नको लागि झन्डै 14 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, बलिदान चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।